नमस्ते ढोगदिया सम्पूर्णलाई। मेरो भ्लगमा स्वागत छ। हजुरहरूले मेरो भ्लग सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा थिच्नुहोला। आज चाहिँ म एउटा भ्लग बनाउँदैछु। मलाई चाहिँ यो साइकलमा हिँड्दा हिँड्दै गाह्रो भयो, त्यही भएर म चाहिँ आज एउटा हल्का फुल्का 40, 50, 60, 70 हजारको गाडी, सेकेन्ड ह्यान्ड गाडी पाउँछ कि भनेर बजारमा जाँदैछु। बजारमा सोध्छु सेकेन्ड ह्यान्ड टिकापुर बजारमा पाउँछ कि पाउँदैन भनेर म चाहिँ आज गइरहेको छु टिकापुर बजारमा। हजुरहरूलाई म देखाउनेछु। खासै त्यसरी भिडियो चाहिँ बनाउन अलि नभएकोले खासै मान्दैनन्, आजभोलि बनाउन दिँदैनन्, त्यही भएर म हजुरहरूलाई देखाउनेछु हल्का हल्का। नमस्ते। म चाहिँ हिँडिहालेँ साइकलमा, हेर्नुहोस् सर साइकलमा जाँदैछु सर बाटो। ल यो फेरि एउटा सोरुम चाहिँ एउटा चाहिँ त्यो ग्यारेजमा पुगेँ म। यो ग्यारेजमा सोध्छु दाइलाई कि गाडी सेकेन्ड ह्यान्ड गाडी पाउँछ कि पाउँदैन भनेर। सेकेन्ड ह्यान्ड गाडीको बारेमा सोधिरहेको छु उहाँलाई। उहाँहरूलाई सोधेँ मैले र उहाँहरूले हुन्छ छ एकजना भन्नुभएको छ। उहाँहरूले एकजना छ कल गर्छु भन्दै हुनुहुन्छ र उहाँहरू कल गर्न लाग्नु भएको छ। एकजना चाहिँ हुनुहुन्छ अरे, त्यही भएर उहाँहरूले कल गरेर चाहिँ दाइले हेर्नुहोस् कल गर्न लाग्नु भएको छ। अब चाहिँ सेकेन्ड ह्यान्ड गाडी मिल्छ कि जस्तो लागिरहेछ मलाई, खुसी भइरहेको छु म पाउँछु कि भनेर। के गर्छौँ खै, अब कुराकानी गर्दैछन्, उहाँले कल गरिराख्नु भएको छ। आज मिल्यो भने चाहिँ लिएर जानु पर्ला भन्ने सोचिरहेको छु। यस्तै छ, के गर्ने खै, मिल्छ कि मिल्दैन हजुरहरू। ल हजुरहरू कमेन्ट गर्नुहोस् त, मिल्यो भन्छ कि मिल्छ कि मिल्दैन हजुरहरू कमेन्ट गर्नुहोस्। हजुरहरूको गेस लाग्छ कि लाग्दैन, सही लाग्छ भने। ल कल गर्नुभयो उहाँले, कल गर्नुभएको छ। ल उहाँहरूले अब कल गरेर भन्दै हुनुहुन्छ। ल उहाँले भन्नुभयो कल गरेर जानुहोस् अगाडि मिल्छ, उहाँ चाहिँ दोकानमा बस्नु भएको छ, त्यहीँ गएर भेट्नु होला भन्नुभएको छ। म हिँडिरहेको छु। ल हेर्नुहोस् यो टिकापुरको आँखा अस्पताल रोड हो यो। ल म ट्याक्क यो बिचमा फेरि एउटा अर्को सोरुम रहेछ, ग्यारेज रहेछ। त्यो ग्यारेजमा चाहिँ पुगेँ। त्यो ग्यारेजमा त मान्छे पनि छैन रहेछन् कोही पनि। यसमा पनि सोधौँ कहीँ मिल्छ कि भन्ने कुरा हो, मिलेपछि यसो किन्नु पर्ला भनेको। यसमा त मान्छे पनि छैन रहेछन्। ल अब हिँड्नु पऱ्यो यहाँबाट, खासै मान्छे छैन रहेछन्। मैले साइकल राखेर त्यस्तो गरेर उत्रिरहेको छु, यहाँ कोही पनि छैन, अहिले खाली रहेछ यो सबै, मान्छे छैनन्। हिँड्ने अब म यहाँबाट हिँड्छु सरर गरेर हिँड्दैछु म। अब यहाँबाट हिँडेँ, जानु पऱ्यो। अब यता उत्रिसकेँ यो यहाँनिर ट्याक्क परेर गाडी भएको ठाउँमा उत्रेँ। दाइले गाडी रोक्नु भएर चाहिँ बालसाल काट्नु हुँदो रहेछ। यो हन्डा साइन हो, हेर्नुहोस् हन्डा साइन महाकालीको रहेछ, 102को। म अब त्यो पनि मिलेन कुराकानी। अब म हिँडेँ अर्को ठाउँमा, अर्को ठाउँमा जाँदैछु सर पारेर। अर्को ठाउँमा अब हेरौँ कस्तो छ, कतिवटा चाहिँ मा घुम्नुपर्छ, पाउँछु कि पाउँदैन। अर्कोमा आएँ म, यसमा सोध्छु के भन्नुहुन्छ उहाँहरूले, यसमा सोध्छु के के भन्नुहुन्छ हेरौँ। उहाँहरूले सोधेँ मैले, छ छैन भन्दै हुनुहुन्छ, उहाँहरू पनि छैन भन्दै हुनुहुन्छ, छैन अरे। त्यसैले अब म त्यहाँबाट पनि हिँडेँ, अर्को ठाउँ आइसकेँ म। हजुरहरू फेरि हेर्न सक्नुहुन्छ अर्को ठाउँ, यो अर्को ठाउँ हो। यसमा आएँ म, यहाँनिर आएर पनि यसमा चाहिँ एउटा छ अरे यो साइन त छ भने चाहिँ 1 साल 7 साल फेल भन्ने साइन। अर्को ठाउँ आइसकेँ म। अर्को ठाउँ चाहिँ सोधेँ, अब 7 साल साइन फेल भएको गाडी कसले लिन्छ हो, 7 साल रिन्यू फेल अरे। यसमा पनि सोधेँ मैले, यसमा सोद्धाखेरि अब यसमा पनि छैन भने अनि म फर्केँ। अब आजको दिनभरिको घुमाइ यताउता खोज्दाखेरि कहीँ पनि पाएन, त्यही भएर घर फर्किसकेँ म। हजुर हेर्न सक्नुहुन्छ म आज घर पुगिसकेँ म। आज चाहिँ खालि त्यत्तिकै हिँडाइ मात्रै भयो, गाह्रो छ हो, दिनभरि खोजेर कतै पनि मिलेन, के गर्ने। कमसलमा केही पनि छैन यहाँ अहिले त, एकदम गाह्रो छ पाउन, कि नयाँ किन्नु पर्ला।